फजुल खर्च रोक्न आवश्यक संरचना, अनावश्यक संरचनाहरू खारेज गर्ने भनेर भनेका छौँ। सबलाई थाहा छ, सरकारका नेतृत्व गर्नेहरूलाई थाहा छ, यो सरकारलाई समर्थन गर्ने यो सरकार पक्षका सबै माननीय सदस्यहरूलाई थाहा छ कि यो प्रदेश संरचना अनावश्यक छ भन्ने कुरा। फजुल खर्चको मुख्य कारक भनेको यो प्रदेश संरचना हो भन्ने थाहा छ। प्रदेश संरचना खारेज गर्ने कुरा गरौँ न सबैले सहमतिमा, हामी समर्थन गर्छौँ। यो व्यवस्था आफू अगाडि बढ्दै जान्छ, सबै अटाउने मौलिक व्यवस्था निर्माण गरेर जाउँ। यो कसैलाई निषेध गर्नुपर्छ भनेर भनेको होइन। अब तपाईँहरू धितो बोर्डको शुद्धिकरण गर्ने भनेर भन्नुहुन्छ, धितोपत्र बोर्डले उहाँ दलाली गरेर बसिराखेको छ। जनताको लगानीमा विद्युतको विकास, ऊर्जाको विकास गर्ने कति 2800 मेगावाट, 28,000 मेगावाटका कुराहरू गर्नुहुन्छ। 2 वर्षदेखि सेयर निष्कासन गर्न नभएर ऊर्जा उत्पादकहरू रुएर बस्नु परिराखेको छ। ऊर्जा उत्पादकहरूले सार्वजनिक रूपमा भनेका छन् 7% सम्म कमिसन मागिराखिएको छ, दलालीहरू बिचौलियाहरू हाम्रो घर दैलोमा आइराखेका छन् भनेर भन्दाखेरि कारवाही हुनु पर्दैन। अनि त्यहाँ अहिले के कुरा भइरहेछ, धितोपत्र बोर्डवालाहरू प्रमाण चाहियो, त्यस्तो प्रमाण कहाँ छ भनेर कमिसन माग्न गएको प्रमाण हुन्छ? प्रमाण के हो? 2 वर्षदेखि सेयर निष्कासन किन रोकेर राखियो, त्यही हो प्रमाण। के प्रयोजनको लागि रोकेर राखेको हो, त्यही हो प्रमाण। अनि यता सैद्धान्तिक हिसाब किताबले कति कुरा लेखाइमा कमी भए पनि अब नराम्रो त कसरी भन्नु र, भ्रष्टाचार निवारण गर्ने, अनावश्यक संरचना खारेज गर्ने भनेको नराम्रो त कहाँ छ र? तर त्यो कार्यान्वयन गर्ने प्रतिबद्धता छ कि छैन? नीति के हो यो वर्ष सरकारको र त्यो नीति कार्यान्वयन गर्ने कार्यक्रम के हो, प्रश्न आउनु पर्यो, प्रतिबद्धता आउनु पर्यो। नत्र भए म हिन्दुत्वमा विश्वास राख्ने मानिस भएको हुनाले कर्मकाण्डी भनेर भन्दिनँ। कर्मकाण्ड अकारण छैन। कर्मकाण्डलाई विधिपूर्वक गरियो भने त्यसको माने छ। त्यस कारणले यसलाई कर्मकाण्डी भन्दिनँ, तर यो औपचारिकता पुरा गर्न आएको चिज मात्रै हो।